यसलाई लिनुहुन्छ, किनभने अब ट्राफिकले र यो जो कलाकार टोलीहरूले चाहिँ सङ्गीतको माध्यमबाट नियमहरू जब भनिरहनुहुन्छ भने उहाँहरूले वास्तवमा यो कुरा सही कुरा रहेछ, त्यस कारणले यो गरिरहेको छ भनेर पनि ग्रहण गर्नुहुन्छ। र हामी विशेष अनुरोध गर्दछौँ कि यो साङ्गीतिक कार्यक्रम मार्फत जुन कुरा हामीले मेसेज दिइरहेको छौँ त्यसलाई चाहिँ बुझिदिनुहोस्, मनन गर्नुहोस् र व्यवहारमा पालन गर्नुहोस् भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ।
अन्य यस्ता कार्यक्रम के के छन्?
जानकारी गराउनको लागि चाहिँ यो सारङ्गी टोली परिचालन गरेका छौँ। र यसको मुख्य कारण के हो भने काठमाडौँ उपत्यकामा धेरै ठाउँमा जथाभावी बाटो काट्ने एउटा त्यो प्रवृत्ति छ र धेरै ठाउँमा हामीले ट्राफिक लाइट सुरु गरेका छौँ। ट्राफिक लाइटमा जेब्रा क्रसिङहरू छ। जेब्रा क्रसिङमा चाहिँ त्यो बत्ती अनुसार चाहिँ नहिँडिदिएमा त्यहाँ पनि समस्या हुन्छ, दुर्घटना हुनसक्छ। त्यसकारण नागरिकहरूलाई त्यो स्थिति नहोस् भनेर उहाँहरूलाई सचेतना गराउनु चाहिँ जरुरी देखेर यो अभियान चलाएको छौँ। र साङ्गीतिक अभियान मार्फत हामीले ट्राफिक नियमका कुराहरू गीतको माध्यमबाट हामीले नागरिकहरूलाई चाहिँ दिन सक्यौँ भने यो कुरो उहाँहरूले ग्रहण गर्नुहुन्छ, यसलाई पालन गर्नुहुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ।
सर कति दिने कार्यक्रम हो
यसलाई एक हप्ताको अभियानको रूपमा हामीले चलाएका छौँ र काठमाडौँको विशेष गरिकन मुख्य मुख्य चोकहरूमा जहाँ चाहिँ जथाभावी बाटो काट्ने स्थिति छ त्यो ठाउँमा चाहिँ जथाभावी बाटो काट्नेहरूलाई पनि र अरूहरूलाई पनि जम्मा गरेर यो कार्यक्रम गरिरहेका छौँ।
सर? यस्ता कार्यक्रमले पब्लिकलाई साँच्चै देला त चेतना?
अब नागरिकहरूले यसलाई लिनुहुन्छ, किनभने अब ट्राफिकले र यो जो कलाकार टोलीहरूले चाहिँ सङ्गीतको माध्यमबाट नियमहरू जब भनिरहनुहुन्छ भने उहाँहरूले वास्तवमा यो कुरा सही कुरा रहेछ, त्यस कारणले यो गरिरहेछ भनेर पनि ग्रहण गर्नुहुन्छ। र हामी विशेष अनुरोध गर्दछौँ कि यो साङ्गीतिक कार्यक्रम मार्फत जुन कुरा हामीले मेसेज दिइरहेका छौँ त्यसलाई चाहिँ बुझिदिनुहोस्, मनन गर्नुहोस् र व्यवहारमा पालन गर्नुहोस् भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ।
अन्य यस्ता कार्यक्रम के के छन् ट्राफिक प्रहरीसँग?
अब हामीले यो कार्यक्रम अहिले भर्खरै सुरु गरेका छौँ भन्नाले हिजोबाट चाहिँ एक हप्ताको लागि सुरु गऱ्यौँ र यसभन्दा अगाडि यहाँलाई जानकारी नै छ कि जथाभावी बाटो काट्नेलाई 20 मिनटको क्लास लिने अभियान पनि चलाइराखेका छौँ। जहाँ जहाँ जथाभावी बाटो काट्छन् उहाँहरूलाई जम्मा गरेर चाहिँ ट्राफिक नियम र सडक अनुशासन विषयमा चाहिँ क्लास लिने काम पनि गरेका छौँ। र अर्को भनेको हाम्रो ट्राफिक प्रहरीले नै फुटपाथमा जुन जथाभावी बाटो काट्छन् उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने कामहरू पनि गरेको छ, गाइड गर्ने काम गरेको छ। ट्राफिक लाइट भए ठाउँमा चाहिँ उहाँहरूलाई यसरी हिँड्नुपर्छ, यसरी पार गर्नुपर्छ, यसरी चाहिँ लाइट हेर्नुपर्छ भन्ने कुरा पनि सचेतना दिलाउने कामहरू पनि गरेका छौँ। र प्लस अर्को के छ भने हाम्रो ट्राफिक उज्यालो अभियान अन्तर्गत धेरै मान्छेहरूलाई चाहिँ क्लास लिएरै हामीले चाहिँ सचेतना दिइराखेका छौँ।
सर प्रहरी मेरो साथी जुन हाम्रो यो नारा छ यसलाई पनि त यसले ठुलो मद्दत गर्छ नि त सर।
अब यसले प्रहरी मेरो साथी भन्नेको मुख्य आशय भनेकै के हो भने कि हामी नागरिकसँग साथसाथै छौँ, नागरिकसँग मिलेरै अगाडि बढ्न चाहन्छौँ र यो ट्राफिक व्यवस्थापन पनि यस्तो चिज हो जो चाहिँ सम्पूर्ण नागरिकसँग जोडिन्छ। त्यसकारण नागरिक र ट्राफिक एक भएर यसका नियमहरू बुझ्ने, सडक अनुशासनका कुरा बुझ्ने, ड्राइभिङ अनुशासनका कुरा बुझ्ने र आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ, कसरी सहज आवागमन गराउन सकिन्छ भन्ने उद्देश्यमै हामी एकजुट भएर लाग्ने हुनाले हामीले चाहिँ यस्ता कार्यक्रमहरू बारम्बार गरिरहन्छौँ र यो अभियान हामीले चलाइराखेका छौँ।
सर यो अभियान चाहिँ काठमाडौँको लागि मात्रै हो कि पुरै देशभरकै लागि हो कि?
यसलाई चाहिँ अब देश बाहिर पनि त्यहाँको ट्राफिक युनिटहरूले विभिन्न किसिमका चाहिँ अभियानहरू लगिराखेको छन्, जुन अभियानले चाहिँ दुर्घटना कमियोस्, ट्राफिक नियम सबैले जानुन्, आवागमन सहज होस् भन्ने उद्देश्य राखेको छ र त्यो अभियानहरू मुलुकका विभिन्न जिल्लाहरूमा, गाउँहरूमा पनि चलाइराखेको छन्। र भ्यालीको सन्दर्भमा चाहिँ हामीले विशेष यो अभियानलाई किन फोकस गऱ्यौँ भन्दा यहाँ धेरै गाडीहरू छन्, धेरै जनसङ्ख्या छ र थोरै बाटो छ। यो अवस्थामा यहाँको व्यवस्थापन चाहिँ कुनै न कुनै उपाय लाएर सुधार गर्नुपर्छ भन्ने हिसाबले यस्ता विभिन्न अभियान हामीले चलाइराखेका छौँ।
सर जस्तै अब भनिन्छ ट्राफिक प्रहरीले चिट मात्रै काट्छ, दुःख मात्रै दिन्छन्, अब यस्ता अभियान नदेख्ने, यस्ता अभियान पनि ट्राफिक प्रहरीले चलाइरहेको हुन्छ, यस्ता अभियान नदेख्ने मानिसहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने ट्राफिक प्रहरीको उद्देश्य चिट काट्ने होइन, जरिमाना नै गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको कसैले पनि नियम उल्लङ्घन नगरौँ। हामी चाहिँ दुर्घटनाको खतरा हुनसक्छ ट्राफिक नियम उल्लङ्घन गऱ्यौँ भने। ट्राफिक नियम भनेको जनताको लागि हो। जनप्रतिनिधिले त्यो नियम किन बनाए भन्दा जनतालाई सुरक्षित बनाउनुको लागि हो। त्यसकारण ती नियमहरू सबै जनताले जान्नुपर्छ, त्यसलाई पालन गर्नुपर्छ अनि सुरक्षित हुन सकिन्छ। त्यसकारण यो मेसेज सबै नागरिकमा छैन, धेरै नागरिकहरू जानकार हुनुहुन्न, उहाँहरू सबैलाई सिकाउनुपर्छ भनेर हामी लागेका छौँ।
सर यो जस्तो प्रहरीले नै योभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ जस्तो क्लास लिने कुरा, चिट काट्ने कुरा, पैदल।
अब हामीले जुन सवारी आवागमनलाई सहज बनाउन र नागरिकहरूलाई दुर्घटनाबाट बचाउनको लागि विभिन्न उपायहरू गरेका छौँ होइन। क्लास लिने अभियानहरू चलाएका छौँ, सडकमा 20 मिनटको क्लास लिने अभियानहरू चलाएका छौँ। हामी प्रहरी आफैले गाइड गरेर उहाँहरूलाई चाहिँ सुरक्षित बनाउने कामहरू गरेका छौँ र त्यो कामको अतिरिक्त यो साङ्गीतिक कार्यक्रमलाई पनि एउटा अभियानको रूपमा चलायौँ भने एउटा साङ्गीतिक भाषामा नागरिकहरूले त्यसलाई ग्रहण गर्नुहुन्छ। सङ्गीतबाट जुन शब्दहरू आउँछन्, जुन ट्राफिक नियमका शब्दहरू छन् यसमा, त्यो ट्राफिक नियमका सबै कुराहरू यो गीतमा आउँछ। भनेपछि त्यो गीत उहाँहरूले सुन्नुभयो भने वास्तवमा यो त पालन गर्नु नै पर्ने रहेछ भन्ने कुराहरूले चाहिँ उहाँहरूलाई एउटा आनन्दसँग चाहिँ त्यो कुराहरू ग्रहण गर्ने वातावरण बन्छ। त्यस कारणले हामीले यसलाई चलाएका छौँ।
हस् सर, धन्यवाद सर, हजुरको यो कार्यक्रमलाई धेरै धेरै शुभकामना सर। हस्, thank you so much.
हवस्, धन्यवाद।